हो।
राजेन्द्र अध्यक्षज्यू राजेन्द्र राईको पाला नेतृत्वमा चाहिँ जे होस् यो हामीले बनाइदेखि पनि राजेन्द्र भाइ अध्यक्ष भएदेखि हजुर एकदम राम्रो, एकदम हजुर।
र अध्यक्ष भएर आइसकेपछि यो ठाउँ भनेपछि अब तपाईँ
संस्था भनेको त पैसा त्यति हुँदैन है, सबैले दाताले दिएर गर्ने।
हो पक्कै
तर अब यो बनिसकेपछि चाहिँ दाता पहिला बिक्रिसकेको पनि आएर सबैले बनाइदिनु भएको छ क्या। हजुर
विशेष गरी तपाईँहरूले यही ठाउँ रुचाउनु भयो किन? अरू ठाउँमा पनि त होइन, तपाईँले बाबाको सम्झनामा तपाईँले अरू ठाउँतिर पनि स्थापना गर्दा हुन्थ्यो नि।
हजुर। यस्तो नि अब हाम्रो जिल्ला
दुईजना छोरीहरूको आमा होइन, दिदी बहिनी जस्तो देखिएछ हाम्रो आमा। अहिले ट्याक्क कति वर्ष हुनुभयो तपाईँ?
90 वर्षै पुग्नु आँट्नु भयो।
90 वर्ष।
हजुर।
र पनि आमा छोरी त दिदी बहिनी जस्तो देखिन्छ नि त। तपाईँहरूलाई अब यो के अरे एलेमो राजाकै चाहिँ बनाउनु पर्छ प्रतिमा होइन, आफ्नो श्रीमानको सम्झना भन्ने चाहिँ किन लाग्यो आमालाई? भयो रिता राई।
मेरो नाम रिता राई हो, म युके बस्छु है, तर यहाँ पनि धरान हो, यहाँ मेरो आमा हो।
ए अह हजुर,
बाबाको नाममा आमाले भन्नुभयो र हामी सबैजना
चाड उभौलीमा सम्पूर्ण हाम्रो देश विदेशमा छरिनु भएको र उहाँहरूलाई चाहिँ एकदम शुभकामना र सुस्वास्थ्यको कामना गर्छु। र यहाँ हुनेहरू सबैजना आएर 26 गतेको दिन साकेला नदिनु भनेर एकदम अनुरोध गर्न चाहन्छु।
अनुरोध पनि गर्न चाहनुहुन्छ। इन्टरनेटको माध्यमबाट हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ उमा अनलाइन टिममा। आज पनि तपाईँहरूको माझमा नयाँ भिडियो लिएर म उमा चामलिङ राई उपस्थित भइसकेको छु दर्शक। र आज मिति 2081 साल 2 महिना आज 5 गतेको दिन चाहिँ म ट्याक्क यो चाहिँ धरान 17 मा आइसकेको छु र एकदमै आजको दिनमा चाहिँ यहाँ सरसफाइ हुने कार्यक्रम पनि भइरहेको छ र म यहाँ आउनुहुने आमा बुबा को को हुनुहुन्छ उहाँहरूसँग पनि कुराकानी गर्नेछु। हेर्दै गर्नुहोस् म अनलाइन टिभी। अहिले चाहिँ हामी यो हेलेमोर राजाको शालिगको मुनि यहाँ छौँ र हाम्रो आमा त्यसै गरी दिदीहरू हुनुहुन्छ र उहाँहरूसँग चाहिँ हामी कुराकानी गर्नेछौँ। दिदी नमस्कार, हजुरको नाम भनिदिनुहोस् न।
ए नमस्कार नानी, मेरो नाम रूपा राई, म किराँत राई वडा कार्य समिति धरान 9 र 10 को अध्यक्ष पनि र यो चाहिँ मेरो बाबुको नाममा चाहिँ हामीले यो लम्बा हाङ चाहिँ बनाइदिएको
अध्यक्ष हुनुहुन्छ है? ए भनेपछि उहाँ चाहिँ तपाईँको बाबा हुनुहुन्छ।
बाबा।
बाबाको सम्झनामा चाहिँ यो हेलेमोर राजाको चाहिँ मूर्ति होइन, जे होस् प्रतिमा यहाँ चाहिँ बनाउनु भएको छ र यो चाहिँ एकदमै अब ठुलो छ है, विशेष गरी होइन।
हजुर, बाबा बनाइदिएको। हजुर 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 हजुर।
यो कति लगानीमा चाहिँ निर्माण भएको होला?
झन्डै 17-18 लाख जति चाहिँ हामीले लगानी गरेका छौँ। हजुर।
17-18 लाखमा चाहिँ। र विशेष गरी अब बाबाको सम्झनामै यो हेलेम्बर राजाकै यो शालिग बनाउनुको चाहिँ मुख्य उद्देश्य के होला, अलिकति जानकारी दिनुहोस् न।
अब यस्तो नि, मेरो आमाले चाहिँ बाबाको नाममा के गरिदिने कि एउटा सानो ट्रस्टहरू बनाइदिने कि भन्ने कुरा गर्नुभएको थियो होइन।
हजुर हजुर
अनि अब हाम्रो भनौँ न किराँत राई जिल्ला कार्य समितिको अध्यक्ष राजेन्द्र राज्यूले चाहिँ पहिला चाहिँ बाबुसँग चाहिँ एकदम एट्याचमेन्ट भएको हुनाले चाहिँ होइन दिदी बडीसँग कुरा गरेर हाम्रो साकेला पार्क चाहिँ एकदम चूर्ण भइसक्यो र एउटा चाहिँ यलम्बर हाङको एउटा मूर्ति राखेर चाहिँ बनाइदिने कि भन्ने कुरा गर्नुभएको थियो।
हजुर ए ए
अनि र मेरो आमालाई कुरा गर्दाखेरि चाहिँ ल सानोतिनो बनाउन न भन्ने कुरा भयो। अब बनाउँदा बनाउँदै अब झन्डै 17-18 लाखको भन्दा यो बनाइदेखि चाहिँ यलम्बर हाङको यो हामीले बनाइदेखि चाहिँ जे होस् यो साकेला पार्क चाहिँ एकदम राम्रो।
आज सुनमा सुगन्ध भए जस्तो होइन, एकदम।
हजुर, किन ठक्कै भयो, मान्छेहरू पनि आउँछ यस्तो हेर्नुहुन्छ होइन।
एकदम
र अहिलेको पहिलाको स्थिति हेरेँ अहिलेको यसमा हाम्रो राजेन्द्र अध्यक्षज्यू राजेन्द्र राईको पाला नेतृत्वमा चाहिँ जे होस् यो हामीले बनाइदेखि पनि राजेन्द्र भाइ अध्यक्ष भएदेखि हजुर एकदम राम्रो, एकदम हजुर
हो। र अध्यक्ष भएर आइसकेपछि यो ठाउँ भनेपछि अब तपाईँ अध्यक्ष हुनुहुन्छ होइन, यहाँ 17 के अरे 9 र 10 को हुनुहुन्छ।
हजुर। 9 र 10 को हजुर।
जस्तै अब तपाईँ नजिकै हुनुहुन्छ, यहाँ त पहिला पनि आइराख्नुहुन्छ, पहिलाको हाम्रो अध्यक्षज्यू र अहिले हाम्रो अध्यक्षज्यू आइकन चाहिँ कस्तो भएको छ पहिला र अहिलेको अवस्थामा अलिकति?
पहिला होइन, पहिलाको अध्यक्षहरू पनि भन्दा पहिलाको नराम्रो भन्नु त मिल्दैन है, तर हाम्रो राजेन्द्र भाइ आएदेखि चाहिँ किनभने उहाँ चाहिँ एकदम यहाँ लागि पर्नु भएको छ कि बिहान 5-6 बजी आउनुहुन्छ होइन, आफ्नो काम गरेर फेरि यहाँ राति 6-7 बजी बस्नुहुन्छ होइन।
पक्कै पक्कै एकदम। भनेपछि ओहो धेरै खट्नुहुने है।
पहिलाको हेरे त एकदम फरकै छ भनौँ न।
है हाम्रो अध्यक्ष राजेन्द्रज्यू आइसकेपछि चाहिँ यो ठाउँको होइन एकदमै मुहारै फेरिसकेको छ भनौँ न है एकदम।
राजेन्द्र हजुर एकदम राम्रो। हजुर फरक, किनभने अब जस्तो यहाँ हामीले उहाँको थ्रुबाट हामीले बनाइदियौँ, अनि यो वाबु पर्छ मेरो सासू ससुराको हामीले 12-13 लाखमा लगाउनु होइन, अब उहाँको नेतृत्व चाहिँ हेरेर चाहिँ हामीले यहाँ लगानी गरेर हामी बनाइदिएको है।
ओ ओ ओहो यो पर ओ भनेपछि यो लगानी हामीले गर्दा यो ठाउँमा गर्दा खेर जाँदैन भन्ने तपाईँहरूलाई लागेर।
हजुर अब अहिले त भनौँ न त्यहाँ सब मान्छेहरू आफ्नो आफ्नो, अब यस्तो संस्था भनेको त पैसा त्यति हुँदैन है, सबैले दाताले दिएर गर्ने।
ओ ओ ओ पक्कै। ओ ओ
तर अब यो बनिसकेपछि चाहिँ दाता पहिला बिक्रिसकेको पनि आएर सबैले बनाइदिनु भएको छ क्या।
ओ ओ
अनि मलाई पनि खुसी लाग्छ है, हाम्रो राजेन्द्र भाइले काम गरेको नि एकदम राम्रो लाग्छ।
भने चाहिँ उहाँले काम गर्नुभयो धेरै मनपर्छ।
हजुर साह्रै मनपर्छ। र अब यहाँ हामीले मेरै 9 र 10 को खिम मैले बनाउँदैछु होइन राजेन्द्र।
ए यो अघि हामीले हेऱ्यौँ खिम हो तपाईँहरूकै लगानीमा।
हजुर हजुर अब यो पनि हजुर अब 1,20,000 जतिको बनाउँदैछौँ।
ए
अब भाइ र अध्यक्षज्यू र म चाहिँ होडबारी हुन्छ, बिहान 6 बजी 7 बजी दुईजना गर्छ दैनिक।
ए दैनिक आउनुहुन्छ यहाँ?
म त अब यो पनि सेयर गर्नु पर्ने मैले।
ओहो। र एकदमै यहाँ हामीले फुलहरू देख्यौँ वरिपरि एकदमै राम्रो।
हजुर
अघि हाम्रो अध्यक्षज्यूले जानकारी दिनुभयो कि उहाँहरूले नि सबै यो फुलहरू पनि रोप्नुभएका भन्नुभयो, गजबको भएको रहेछ यो ठाउँ।
हजुर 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 हजुर
र विशेष गरी तपाईँहरूले यही ठाउँ रुचाउनु भयो किन? अरू ठाउँमा पनि त होइन, तपाईँले बाबाको सम्झनामा तपाईँले अरू ठाउँतिर पनि स्थापना गर्दा हुन्थ्यो नि।
हजुर यस्तो नि अब हाम्रो जिल्ला कार्य समिति राजेन्द्र राईको नेतृत्वमा कहाँ बनाउने त हामीले ठाउँ हेऱ्यौँ होइन। अब जस्तो इन्ट्रेस्ट यो भयो भन्दाखेरि चाहिँ अब ठक्कै मान्छेले देख्दा यो बनाइदियो भने चाहिँ एउटा एट्र्याक्सन पनि होइन, मान्छेले हेर्दा पनि अब पिकनिक खेल्ने पनि त्यसको पिकनिक खेल्ने पैसाले उठा यसलाई त्यही पैसाले बनाउने हिसाबले चाहिँ कहाँ बनाउने भन्दा यता बनाउने कि पर हेऱ्यौँ, तर सुइटेबल चाहिँ यहीँ भयो
हो ओ ओहो ओहो
हाम्रो बाबालाई सबैले हेरोस्।
हेरोस् भनेर त्यो पनि होइन।
आहा,
अब त्यही भएर चाहिँ यहीँ ठाउँमा हामीले रुचाएको, विशेष चाहिँ आमाले रुचाएर चाहिँ हजुर राम्रो हजुर
यही ठाउँ रुचाउनु भयो र विशेष तपाईँहरूले जस यो ठाउँ रुचाउनु भएको एकदमै राम्रो होइन, हामीलाई पनि एकदम राम्रो लाग्यो, सबैबाट देखिने होइन एकदमै।
देखिने भयो। हजुर
र यति फेरि अग्लो अब यति होइन ठुलो होइन बनाउनु भएको चाहिँ एकदमै खुसी लाग्यो।
हजुर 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 हजुर
यति धेरै सहयोग गरिदिनु भएको छ होइन आफ्नो बाबाको सम्झनामा, बाबा बितेर गए तापनि उहाँको सम्झनामा चाहिँ एउटा यो एलेम्बर राजाको होइन शालिग अब यो प्रतिमा निर्माण गर्नुभएको छ, यो एकदमै पवित्र ठाउँमा भन्नुपर्छ होइन।
हजुर हजुर ठाउँमा हजुर हजुर। अब भन्दा भन्दै जस्तो अब यही हेरेर होइन पर सुम्निमा पारुहाङको पनि उहाँ दाताले बनाइदिएको छ त्यत्रो है।
हो हो ओहो हो हो एकदम एकदम
अब यो बनाएपछि चाहिँ मलाई खुसी लाग्छ क्या, मेरो बाबुप्रति मेरो परिवारप्रति चाहिँ यो यति बनाइदिएको चाहिँ यो ठाउँ पनि हाम्रो किराँतहरूको राम्रो भएको देखेर चाहिँ मलाई एकदम खुसी लाग्छ।
हो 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 झनै खुसी है।
हजुर
भनेपछि यो तपाईँहरूले अब होइन एलेम्बर राजाको यो प्रतिमा यहाँ निर्माण गरिसकेपछि नै होला अरू ठाउँतिर पनि अझै होइन यति धेरै होइन।
हजुर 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 हजुर
अब यो भनेको कति लाख भन्नुभयो तपाईँले?
झन्डै 17-18 लाख।
17 लाख भनेपछि यो हाम्रो सुम्निमा पारुहाङको त झनै लगभग 30 लाखको होइन भन्ने एक व्यक्तिले त्यो पनि है।
हजुर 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 त त्यही भएर अरूलाई पनि हो नि।
ओहो my God, भनेपछि जस यहाँबाट चाहिँ जस अरूलाई पनि होइन गर्नुपर्छ भन्ने हौसला मिल्यो।
अब यो मसिनो ऊहरू छ नि यस्तो ट्रस्ट उहिले उहिले बनाएको होला होइन, उहाँहरूकै दाताले आफ्नो परिवारको नाममा बनाएको।
हजुर हजुर ओहो अह अह हो हो
अहिले आएर पनि उहाँले सबै सरसफाइ गरेर पुरा बनाइदिनु हुँदैछ। अनि मलाई चाहिँ खुसी लाग्छ क्या यो नम्बर हामीले परिवारले बनाएदेखि चाहिँ।
अह है भनेपछि एकदमै जस तपाईँहरू खुसी हुन्छ।
र अब अरूहरूलाई पनि म के भन्न चाहन्छु, हाम्रो किराँतीहरू आएर यो साकेला पार्कमा आइदिनुहोस् होइन, यहाँ हेरिदिनुहोस्, अनि अब केही भएको छैन त्यो त्रुटिहरूलाई भनिदिनुहोस् भन्न चाहन्छु, सुधार गर्नुहोस् भन्न चाहन्छु मेरो तर्फबाट।
हो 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 अझै सुधार्ने होइन। हो पक्कै। र पक्कै पनि तपाईँसँग हामी फेरि पनि जोडिनेछौँ। पहिला तपाईँको आमाहरूसँग पनि थोरै हामी जोडिन चाह्यौँ, किनभने आमालाई एकदम गाह्रो गाह्रो भयो जस्तै लागिरहेछ, बिचरा लट्ठी टेकिरहनु भएको छ।
ए हस् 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 हजुर।
र यता छोरी, यता आमा र ए जेठी छोरी, ए
म चाहिँ जेठी छोरी रूपा राई, मेरो
कान्छी छोरी
ए कान्छी छोरी र
छोरी
उता मेरो छोरा।
ए छोरा। र पहिला आमालाई म सम्मान गर्न चाहेँ।
रिता राई।
आमा सेवा, नमस्कार, सन्चै हुनुहुन्छ आमा है?
धन्यवाद। सन्चै छु।
र यता हाम्रो दिदीज्यूलाई पनि नमस्कार।
हजुर
र अब यता आमासँगै हामी थोरै जोड्यौँ न, दुईजना छोरीहरूको आमा होइन, दिदी बहिनी जस्तो देखिएछ हाम्रो आमा।
हजुर।
अहिले ट्याक्क कति वर्ष हुनुभयो तपाईँ?
म पुग्न थिएँ अब।
90 वर्षै पुग्नु आँट्नु भयो।
90 वर्ष।
हजुर
हजुर।
र पनि आमा छोरी त दिदी बहिनी जस्तो देखिन्छ नि त अझै पनि है।
हजुरलाई धन्यवाद त्यो भनिदिनु
हजुर,
कति राम्री हाम्रो आमा अझै पनि क्या,
भएको।
धन्यवाद छोरी।
हजुर
अझै मजाको होइन, यङै हाम्रो आमा देखिने क्या, 90 वर्षको जस्तो लाग्दैन है।
हजुर
हजुर, हुन्छ छोरी।
सबैलाई सेवा
एकदम। र आमा अब एकदमै आफ्नो श्रीमानको सम्झनामा चाहिँ यो होइन एलेम्बर राजाको चाहिँ यो प्रतिमा चाहिँ तपाईँलाई यो साकेला पार्कमा चाहिँ होइन स्थापना गर्नुभएको छ।
हजुर हजुर छोरी। हजुर हजुर।
यो लगभग कति वर्ष भयो?
3 वर्ष
3 वर्ष भयो, 2 वर्ष भयो।
3 वर्ष भयो छोरी। हजुर, 3 वर्ष।
र विशेष गरी अब छोरीले त भनिसक्नु भएको छ र पनि तपाईँसँग पनि थोरै जोडिनु मन लाग्यो कि तपाईँहरूले अब यो के अरे एलेमो राजाकै चाहिँ बनाउनु पर्छ प्रतिमा होइन, आफ्नो श्रीमानको सम्झना भन्ने चाहिँ किन लाग्यो आमालाई?
हजुर हजुर। अब यस्तो नि त छोरी,
हजुर।
जस्तो भए पनि अब यता त्यता अब के अरे सबैजनाले मन पराउँछ होला जस्तो लाग्यो।
हो हो।
अनि त बनाऊ भन्यो त्यो राजेन छोराले पनि किराँती।
किराँती
फेरि विशेष गरी हामी किराँतीहरूको होइन विशेष त्यो भएर पनि होला।
हजुर, किराँती राजा होइन, हाम्रो एलएम राजा। अनि म पनि अनि हुन्छ नि त बनाउँ न भनेर अनि गएर बनाएँ नि छोरी।
है भनेपछि जे एकदम जे बनाउनु भयो ठिक बनाउनु भएन विशेष गरी हो
हो, यो चाहिँ एकदम रिग्रेट छैन।
हजुर छोरी, हजुर छोरी,
एकदमै। र एकदम खुसी नै हुनुहुन्छ तपाईँ है, आउनु हुँदो रहेछ यसरी बेला बेलामा होइन?
खुसी नि छोरी, खुसी। हजुर, म के अरे आउँछु, के अरे
मन्थली महिना बाबाको
महिनाको 5 गते चाहिँ बाउ खस्नु भएको,
महिना महिनामा आउँछु,
हजुर।
जहिले महिनाको 5 गते चाहिँ हामीले यहाँ
हामी फुल चढाउनु आउँछौँ।
ए ए
धुप गर्नु आउँछु, फुल
आज
भनेपछि
चढाउन आउँछु।
5 गते भएर फुल चढाउन आएको
त्यहाँदेखि अनि हजुर छोरी, हजुर हजुर।
5 गते 5 गते म चाहिँ आउने गर्नुहुन्छ महिना महिनामा।
महिनामा।
म चाहिँ प्रायः सधैँ।
तपाईँ त अब सधैँ नै आइराख्नु हुँदो रहेछ।
समाजसेवी
म त सक्दिनँ र महिना महिनामा आउँछु छोरी।
त्यही भएर यति मजाले फुलहरू फुलाइरहनु भएको छ यस्तो
हजुर
हजुर।
यो सुक्खा याममा पनि होइन।
हो,
यहाँमा हजुर।
हजुर,
अब अहिले पानी पिउनुलाई गाह्रो छ भनेदेखि यो फुललाई पनि पानी लगाइएन भने त
अनि यस्तो नि, अब यो
यता गार्डनर पनि छ।
हो
संस्थाको भए पनि यो गार्डनलाई, यो वाबु पोखरी यसलाई चाहिँ यहाँ बस्ने हाम्रो एउटा बहिनी हुनुहुन्छ।
हो। हजुर हजुर।
अनि 5 गते हामी आउँछौँ, उहाँलाई पनि हामीहरू यो गरिदिएकोमा हेरिदिनु भनेर पैसा
पैसामा पैसा पे गर्छु।
हेर्ने रेखदेख गर्ने है।
ए पैसा दिनुहुन्छ उहाँले पनि, उहाँले
दिन्छौँ हामीहरू।
हजुर, राम्रो कसले हेरिदिन्छ होइन छोरी
हेरदेर गरिदिनुहुन्छ।
3000 दिन्छौँ।
ए महिनाको।
अब संस्थाले त दिन बिचारा है, त्यही त
महिनामा।
ओ पक्कै पक्कै।
नि। अब उमा चलेकोले लिएर हेरिदिन्छ।
ए ओ
फुल
अब हामी त माथि
ओ
मऱ्यो भने फुल बोकेर आउँछु।
भ्याउँदैनौँ, सक्दिनँ म हामी।
ए ओ पक्कै पक्कै हो त।
अलिअलि मेन्टेनेन्स।
अब तपाईँ त अब गाह्रै हुन्छ नि त, 90 वर्षको आमा होइन अहिले पनि यसरी टङ टङ हिँडिरहनु भएको छ है,
हजुर,
हजुर,
धुन्न पो त। र त्यसै गरी अब यता छोरीसँग पनि हामी जोड्यौँ न अब होइन, यति राम्री हाम्रो दिदी हुनुहुन्छ है। र तपाईँको नाम त के पो भन्नुभयो?
मेरो नाम रिता राई हो। म युके बस्छु है, तर यहाँ पनि धरान हो, यहाँ मेरो आमा हो।
रिता राई। ए अह हजुर
बाबाको नाममा आमाले भन्नुभयो हामी सबैजना हाम्रो फ्यामिली दाजु, हामी दुईजना, मेरो एउटा दाजु छ र हामी दुईजना मिलेर दाजु दुई चेली र उहाँको चेलीहरू, चेली र दाजुको उसको फ्यामिली र मेरो हामी दुईजनाको फ्यामिली हो, त्यसरी मिलेर हामीले बनाइदिएको।
हजुर हजुर। ए भनेपछि एक माइती दुई चेली तपाईँहरू। ओहो। मिलेर बनाइदिनु भएको है। भनेपछि तपाईँ चाहिँ प्रायः युके बस्नुहुन्छ।
युके बस्छु
अब भनेपछि अहिले चाहिँ कहिले आउनुभएको नेपाल?
म, हिजो आइपुगेको।
ए हिजो आउनुभएको।
हिजो।
विशेष गरी यता बाबाकै उसको लागि आउनुभएको?
अब स्पेसल त प्रायः बाबाकै आमा हुनुहुन्छ है।
आमा आमा त हुनुहुन्छ होइन, आमालाई भेट्न, दिदीलाई है।
हो, मेन दिदी हो,
भनेपछि जे होस् अब फेरि फर्किनुहुन्छ होला होइन।
अब फर्किने। हजुर
र अब यति राम्रो यो ठाउँमा भइसकेको छ अहिले, तपाईँहरू त पहिला पनि आउनु हुन्थ्यो नि होला होइन यो ठाउँ।
हजुर हजुर हजुर, यो त हो,
र तपाईँले चाहिँ कस्तो लाग्छ तपाईँलाई चाहिँ पहिला र अहिले यो ठाउँ
यो त धेरै डिफ्रेन्ट।
है?
हजुर, मेनली त यो मेरो बाबाको बनाइसकेपछि नै यो चेन्जेस आएको। यो बनाइसकेपछि मान्छेलाई फेरि के धारणा भयो भन्दाखेरि अब यो सबै भग्नावशेष कि उनीहरू आएर उनीहरूको पनि अलिअलि रिपेयरिङ गर्नु थाल्यो कि
हो है।
हामीले बनाउनु पर्छ
यो चाहिँ
भनेपछि यसले गर्दा प्लस भयो।
भन्ने
प्लस भयो।
ओहो।
अनि त्यहाँदेखि यो चाहिँ एकदमै राम्रो। तर मान्छेहरूले त्यो एकपल्ट बनाइसकेपछि त्यसलाई
संस्थाले बनाउनु
ओ
संस्था त बिचरा अलिअलि उनीहरूले सजेसन संस्था त मागेरै गर्ने हो, हाम्रो मागेर उनीहरूले पनि उयो गर्ने।
ओ ओ ओ
यस कारण हामी आफूले पनि जस्तै मेरो मम्मीले जहिले पे गर्नुहुन्छ, मान्छेले त्यतिकै त गरिदिँदैन नि त होइन
ए हो। भनेपछि अरू ठाउँतिर चाहिँ अब कुनै कुनै संस्थातिर चाहिँ अब संस्थामा गरिदिइसकेपछि अब संस्थाकै अब होइन कर्तव्य उहाँहरूले पनि गर्नुहुन्छ भन्ने हुन्छ होइन।
भन्ने हुन्छ। हो,
त्यो छैन, हामीले छैन।
तर तपाईँहरूको चाहिँ छैन, तपाईँहरू आफै आएर गर्नुहुँदो रहेछ।
हजुर
र विशेष गरी यो फुलहरूलाई अब यो यति तपाईँहरूको एरिया भनौँ न होइन,
हजुर,
हजुर
यतिलाई अब गोडगाड पानी सानी लाउने यहाँ तपाईँले पैसै दिएर पनि होइन, पे गरेर महिनाको होइन
हजुर।
हजुर
हो
हेरचाह गर्नु लाउनु भएको रहेछ। र दिदी त प्रत्येक दिन नै आउनु हुँदो रहेछ।
प्रत्येक दिन आउनुहुन्छ।
हजुर,
हजुर,
भनेपछि आफूले होइन बनाइसकेपछि आफ्नै हो भनेर आउनु
वर्षको आउँछु छोरी।
हो, यो चाहिँ
पर्यो, संस्थाको मात्रै आश गर्नु भएन होइन।
अरू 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 दाजुभाइ दिदीहरू पनि यसरी नै आयो
अभियसली
हो
भने यो ठाउँ हाम्रो किराँतीहरूको यो साकेला पार्क त अझै राम्रो हुन्छ भन्ने चाहिँ लाग्छ क्या मलाई।
हो हो पक्कै पनि एकदम।
हो, रमाइलो लाग्छ मलाई यो चाहिँ।
तर अब हामीले चाहिँ योमा चाहिँ जिल्ला कार्य समितिलाई आमाले के भन्छ त्यसलाई चाहिँ के भन्छ त्यो पैसा राखिदिएको, त्यो ब्याजबाट चढाउने हो, त्यस्तो पनि राखिदिएको छ क्या।
कोष
कोष
कोष खडा
कोष कोष कोष
पनि खडा गरिदिनु भयो।
गरिदिएको छ।
खडा गरिदिनु भएको छ भनेर सुनेको थिएँ।
तर पनि कोष खडा गरिदिए पनि तर हामीले अब यस्तोमा चाहिँ आफै लगानी गरेर यताउता गरिदिइराखेको छु।
हो है,
हजुर
सिजनल फुल लगाइदिनुहुन्छ,
पक्कै पनि
लगाइदिनु।
पैसा निकालिदिनुहुन्छ।
है है, कति गजबको है। जे होस्, खुसी लाग्यो आज तपाईँहरूसँग पनि कुराकानी भयो, विशेष गरी हाम्रो आमासँग होइन भेट्ने मौका पनि पाएँ।
हजुर
पहिला पनि भेटेको अलिकति बिर्स्यौँ होला होइन। यो अब यो हाम्रो एलम्बर राजाको चाहिँ यो प्रतिमा चाहिँ अनावरण कार्यक्रममा हामी आएका थियौँ, त्यो बेलामा पनि भेट चाहिँ भएको थियो, तर चिना परिचय भएन होला होइन।
हजुर ए हजुर
हजुर आउनु भएको
भिड भयो।
पक्कै पनि आज चाहिँ मजाले कुराकानी नै भयो, खुसी लाग्यो आमा
Thank you so much तपाईँलाई एकदम
Thank you so much.
पक्कै पनि। र
तपाईँहरूले भेट भएकोमा
तपाईँको कुन चाहिँ च्यानल हो?
मेरो उमा अनलाइन टिभी।
लु उमा अनलाइन
ए खुसी लाग्यो।
हजुर
हजुर
अनलाइन धन्यवाद, धन्यवाद,
टिभीलाई धेरै धेरै धन्यवाद।
हजुर, thank you.
एकदम खुसी लाग्यो।
तपाईँले इन्टरभ्यू लिइदिनु
र त्यसै गरी अब हाम्रो किराँतीहरूको महान चाड उभौली आउँदैछ, के भन्न चाहनुहुन्छ सम्पूर्णलाई उभौलीको शुभकामना कसलाई दिन चाहनुहुन्छ?
हजुर हजुर हजुर। किराँत राईहरूको यो महान चाड उभौलीमा सम्पूर्ण हाम्रो देश विदेशमा छरिनु भएको र उहाँहरूलाई चाहिँ एकदम शुभकामना र सुस्वास्थ्यको कामना गर्छु। र यहाँ हुनेहरू सबैजना आएर 26 गतेको दिन साकेला नाचिदिनु भनेर एकदम अनुरोध गर्न
अनुरोध पनि गर्न चाहनुहुन्छ
गर्नुहुन्छ, हाम्रोबाट पनि त्यही हो।
चाहन्छु। धन्यवाद।
तपाईँहरूको बारेमा
Welcome.
हजुर
है।
हजुर सबैको भाडा।
हुन्छ,
हस्, धन्यवाद धन्यवाद
धन्यवाद।
धन्यवाद।
धन्यवाद। र दर्शकवृन्द, अहिले चाहिँ हामी साकेला सँस्कृतिक पार्क धरान 17मै छौँ र यो एलम्बर राजाको चाहिँ हामी यो प्रतिमा हामी देख्न सक्छौँ र एकदमै विशाल बनेको छ। र विशेष गरी यो चाहिँ हाम्रो आमाको श्रीमान उहाँको सम्झनामा चाहिँ यो प्रतिमा चाहिँ यहाँ स्थापना गर्नुभएको भन्ने जानकारी दिनुभएको छ। र उहाँको आमा अनि आमा छोरीसँग पनि हाम्रो कुराकानी भयो। र दर्शकवृन्द, कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तै नयाँ नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार।